अनि यो थप आजको हामीले निर्णय मात्रै अनुमोदन गर्नुपर्ने भावनाले थप धेरै विषयमा छलफल भएको छैन। अरू धेरै विषयमा छलफल गर्नका लागि हामी व्यक्ति व्यक्ति पनि बसौँला, फेरि छलफल गर्नलाई कञ्चनपुर जान्छु, मायाजीसँग बस्छु म। अनि डोटीको विषयहरू पनि हाम्रो यो खालि अहिले गन्तव्य 100 गन्तव्य तोकेको छ सरकारले, त्यसमध्ये 10 हाम्रा छन्। अनि हामीले पनि 32 तोकेका छौँ अहिले। अनि गन्तव्यहरू भनेपछि त्यो 32वटा गन्तव्यहरू पनि सिनारीमा राखेर हामीले थप महत्त्वपूर्ण छुटेका छन् भने त्यस्ता ठाउँहरूको पनि हामी उजागर गरौँ। एकअर्काले भनिहाल्यो त्यसलाई चाहिँ प्रतिशोधको भावनाले नहेरौँ। अहिले हामीले जो अपर्च्युनिटी पाएका छौँ यो सुदूरपश्चिम प्रदेशले, मैले मात्रै होइन, हजुरहरूले होइन, सुदूरपश्चिम प्रदेशले पाएको अपर्च्युनिटीलाई हामी सक्दो प्रयोग गरौँ। यो प्रयोगमा हजुरहरूको सबैको सहयोग हुनेछ भन्ने आशा गरेका छौँ। मुख्यमन्त्रीजीले म पनि बोल्छु आउँछु भन्नुभएको थियो, आउनु भएन। उहाँलाई पनि म अब बैठक मलाई नै तपाईँ चलाउनुहोस् भने हुनाले उहाँलाई धन्यवाद दिन चाहन्छु र हजुरहरू सबैलाई हार्दिक धन्यवाद छ। र पहिला भनेको कुरा कसैले नबिर्सिनु होला। मसँग पनि सामाजिक सञ्जालमा अरू अरूसँग जोडिएर यो एकअर्काबाट प्रचार नभएको भन्छन्, अरू ठाउँमा भइरहेछ।
मैले सेभ गरेको छु।
हाम्रो चाहिँ कसैले पनि भिजिट 2020 पनि कसैले केही त्रिपुराको बजाउँदैन। त्यो लिङ्गाको पनि हिजोलमा कति आएको छ, कमला सुवेदीले गीत गाएको धेरै हेरिरहेछन् मान्छे। हाम्रो लिङ्गा छ, भेडा बाबा छ, शिवपुरी धाम छ, मोबाइल चलाउनेहरूले अरू ठाउँको हेर्छन्, हाम्रोको हेर्दैनन्। अनि त्यसो भावनाले हाम्रा पनि केही हाल्ने गरौँ। जति बेला जसलाई फुर्सद हुन्छ, जसलाई त्यो क्षमता छ, बुझ्दछ, तपाईँहरूले त्यो सहयोग गर्नुपर्ने हो। अनि के चिज छ भनेर यहाँ प्रचार गर्नु जरुरी छैन, सब चिज छ हामीसँग, तर त्यो चिजको प्रचार भएको छैन। त्यो प्रचार गर्ने जिम्मेवारी हो हाम्रो। अब यो समितिको त्यो जिम्मेवारी भावनाले हामीलाई यो जिम्मेवारी दिएको हो। तपाईँहरू सबैको त्यसमा सहयोग गर्नु पर्यो। बैठकका लागि हार्दिक धन्यवाद। र अरू बैठकमा पनि अरू साथीहरू पनि चिनजान पनि गरिराखौँ। अब हाम्रा साथीहरू चिनजानै छैन कसैको, एकजना आज आयो अर्कोजना भोलि आएन। त्यसो भयो भने बरु म बस्दैन भनिदियो भने हुन्थ्यो नि। हाम्रो ऊर्जा के अरे हामीले गर्न खोजेका छैनौँ कि भन्ने अरूले शङ्का गरिरहेछन्। अब आज बैठक बस्यो 18जना भयो भने बरु यो प्रचार गइदेला, हाम्रो आएनन् है मान्छे के गर्लान् भन्ने जाला। त्यसरी हामीले आज खास निर्णय गरेका छौँ भन्ने पनि जाऊ काहीँ हामी सञ्चार माध्यमलाई पनि दिउँला। र यो सबैको योगदानले यो प्रदेश साँच्चीकै उज्जवल हुने हो भन्ने आशा गरेका छौँ। धन्यवाद।
धेरै धन्यवाद माननीय मन्त्री। मैले थोरै यहाँहरूसँग के समय मागेँ भने हामीले गरेका निर्णयहरू यो पावर पोइन्टमा प्रस्तुति गर्छु, थोरै 2 मिनटमा सकिहाल्छ।
खालि सुनाएर मात्रै उ गरेँ मैले।
सुनाउने मात्र छलफल।
बत्ती छैन भने हुँदैन, त्यो भएर पढेर सुनाउँछु।
ए लाइन अहिले छैन, उहाँले पढेर सुनाउनु।
पढेर सुनाऊ।
पढेर सुनाउँछु। अब हाम्रो चाहिँ।